यो बिचमा निर्वाचन आयोगले निरूपण गर्नुपर्ने विषयको सम्बन्धमा जति पनि कुराहरू बाहिर आए, त्यो आउँदाखेरि चाहिँ उहाँले निर्वाचन आयोगको तथ्य प्रमाणहरू, ऐन कानुनहरू, परम्परा, नजिरहरू सबै हेर्दाखेरि निर्वाचन आयोगको चाहिँ निर्णय जुन हो त्यो निर्णय सम्भवतः मेरो फेभरमा आउँदैन भन्ने उहाँलाई लाग्यो। यो बिचमा जति चर्चाहरू भए होइन, जति जति चाहिँ कानुनी व्यवस्था, संवैधानिक प्रावधानहरू छन्, त्यो सम्बन्धमा मिडियाले खास गरिकन जति कुरा उजागर गरेका छ र विभिन्न बुद्धिजीवीहरू ले, नागरिक समाजका अगुवाहरूले जति जे जति कुराहरू बाहिर ल्याएका छन् र राजनीतिक नेताहरूले पनि जति कुरा बाहिर ल्याएका छन्, यो सबै कुराको पृष्ठभूमिमा सम्भवतः प्रधानमन्त्रीलाई लाग्यो कि चाहिँ निर्वाचन आयोगको पनि मेरो पक्षमा निर्णय आउँदैन है, र चाहिँ आउने कारण पनि थिएन, आधार पनि छैन। उहाँले चाहिँ र सर्वोच्चको चाहिँ संवैधानिक इजलासको फैसला पनि मेरो पक्षमा सम्भवतः आउँदैन भन्ने उहाँलाई त्यस्तो अनुभूति भयो भन्ने लाग्छ मलाई।
भनेपछि सर्वोच्च अदालत र निर्वाचन आयोगमा आफ्नो फेभरको निर्णय नआउने देखिसकेपछि एक हिसाबमा प्रधानमन्त्रीमा डर पैदा भएको हुनसक्छ।
हो,
त्यसकै कारणले गर्दाखेरि उहाँले दिने अभिव्यक्तिहरू अलिकति आक्रामक।
उहाँ अलिकति हिजो खास गरिकन विराटनगरको हिजो उहाँको अभिव्यक्ति मेरो विचारमा ज्यादै आपत्तिजनक हो र प्रधानमन्त्रीको स्तरबाट संविधानको रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेर बसेको प्रधानमन्त्रीबाट त्यस किसिमको सर्वोच्च अदालतलाई, निर्वाचन आयोगलाई त्यस किसिमको चाहिँ अभिव्यक्ति, त्यस किसिमको चेतावनी, त्यस किसिमको धम्की शोभनीय कुरा कुनै हातमा होइन है। र यो सचेत नागरिकले यो कुरा यसलाई स्वीकार गर्न सक्दैनन् होइन। त्यो त ठाडै तपाईँको चुनौती भयो, ठाडै भयो, हेर नि होइन, मेरो पक्षमा चाहिँ निर्णय गर्छु भने गर, गरेनौ भनेदेखि म आन्दोलन चर्काउँछु भनेर चाहिँ प्रधानमन्त्रीले, सिटिङ प्रधानमन्त्रीले भन्ने राम्रो कुरा होइन। र यो भनेको के हो भने उहाँको अत्तालिएको मानसिकताको अभिव्यक्ति हो भन्ने म ठान्दछु।
अनि उहाँ जुन
यो अस्वाभाविक पनि हो, एकदमै अस्वाभाविक र एकदम जाने आपत्तिजनक अभिव्यक्ति हो।
हिसाबले उहाँ अदालत निर्वाचन आयोगप्रति खनिनु भएको छ, हिजोको कार्यक्रममा त उहाँ उपराष्ट्रपति सभामुखसँग पनि त्यत्तिकै तिक्तताहरू देखाउनु भयो, त्यत्तिकै आक्रामक तरिकाले या त भनौँ अझ तुच्छ शैलीको अभिव्यक्तिहरू दिनुभयो। त्यसले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली एउटा प्रधानमन्त्रीको हैसियतमा भएको व्यक्तिले यो स्तरसम्म आएर अभिव्यक्तिहरू दिनुलाई चाहिँ कसरी लिने त हामीले?
मैले यो विषयमा लेखेँ पनि बोलेँ पनि है, लेखेँ पनि बोलेँ पनि, यो यसले कस्तो संस्कार जन्माउँछ, कस्तो राजनीतिक संस्कृति चाहिँ फैलाउँछ देशमा, के कुराको चाहिँ यसले। अब यो त कस्तो एउटा उखान छ नि, जो अगुवा उही बाटो अगुवा भने जस्तो भयो क्या यो है। यो त राम्रो संस्कृति, राम्रो संस्कार, राम्रो मूल्य मान्यता युवाहरू, विद्यार्थीहरू, इभन केटाकेटीहरूले पनि अनुसरण अनुकरण गर्नुपर्ने खालको व्यवहार र बोली प्रधानमन्त्री देशको सर्वोच्च कार्यकारी प्रमुखको तर्फबाट हुनुपर्ने हो होइन, हुनुपर्ने हो। तर त्यो नभइकन मैले उहाँको व्यक्तित्व, व्यवहार, बोली शैलीको नजिकबाट जाने, नजिकबाट भने मतलब क्लोजली मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि मैले सुरुदेखि के पाएको छु भने उहाँले आफ्नो पक्षमा नभएका राजनीतिक नेताहरूलाई मानमर्दन गर्ने, तेजोवध गर्ने, अपमान गर्ने, होच्याउने, अपमानित गर्ने, सार्वजनिक रूपमै त्यो गर्ने होइन। अब कसले कसको लागि सही हुन्छ ल भन्नुहोस्। कि चाहिँ माधव नेपाललाई यो त चाहिँ क्लर्क हो, यो त चाहिँ प्रचण्डको कार्यकर्ता भएर गयो, त्यो कुनै स्तरको भनाइ हो। आफू सरहको आफूभन्दा सिनियर केपी ओलीको राजनीति सकिन्थ्यो यदि माधव नेपालले चाहिँ तपाईँको 62-63 को आन्दोलनपछि उनलाई पार्टीको प्रतिनिधित्व गरेर उप प्रधानमन्त्रीमा सरकार बन्न पठाएको भए त्यही बेला समाप्त भएको उनको राजनीति। किनभने एमाले पार्टीभित्र व्यापक मात्रामा के थियो भने केपीलाई पार्टीको जिम्मा दियो भने यिनले सिद्ध्याउँछन्, यिनबाट पार्टी पनि चल्दैन, सरकार पनि चल्दैन भन्ने आम रूपमा थियो होइन। तर के भनेदेखि अब समहाउ किनभने चुनावमा हरेक किसिमको चाहिँ गतिविधिहरू हुन्छन्, त्यो आधारमा उहाँले चाहिँ थोरै भोटले जित्नुभयो होइन। जितेपछि त्यही व्यवहार भयो। अब हेर्नुहोस् अहिले तपाईँको सभामुख र चाहिँ उपराष्ट्रपतिलाई तपाईँको चाहिँ अपमानित हुने गरिकन उनसँग चाहिँ आम्ने सामने भएर चाहिँ वाद विवाद गर्ने राम्रो कुरो होइन नि। उहाँले यसलाई अझ भनौँ न, भीम रावललाई तपाईँको चाहिँ योगेशलाई यी केटाहरू भनेर भन्ने, माधव नेपाललाई मैले राजनीति सिकाएको भनेर भन्ने है, यो अत्यन्त गैर जिम्मेवारीपूर्ण र चाहिँ यो प्रधानमन्त्रीको निमित्त अशोभनीय अभिव्यक्ति हुन् भन्ने म चाहिँ ठान्छु। म मात्रै होइन, म मात्रै यसो कुरो भन्ने मान्छे होइन, तमाम उहाँको पक्षमा नरहेका मान्छेहरूले चाहिँ यसो भनिरहेछन्, ठानिरहेछन् होइन। हाम्रो त धेरै वार्ता हुन्छ नि, खालि उहाँका मान्छेहरूले मात्रै उहाँ त विष्णु अवतार हो भनेर भन्नु मात्रै बाँकी छ, त्यो बाहेक अरू कसैले भन्दैन।
यो खालको दम्भ अहङ्कारी सोच चाहिँ प्रधानमन्त्रीलाई किन आउँछ होला? कसरी यस्तो खालको परिस्थितिमा उत्पन्न हुनुहुन्छ होला प्रधानमन्त्री?
अब यो गम्भीर प्रश्न हो, यो गम्भीर प्रश्न हो, किनभने सामान्यतया तपाईँको चाहिँ एउटा कमन सेन्स भएको होइन, कमन सेन्स भएको मान्छेले सत्तामा आफू पुगिसकेपछि र 5 वर्षको लागि सत्ता चलाउन ढुक्कको वातावरण भएपछि उनले आफैले वातावरणलाई तिक्ततातर्फ लैजाने होइन, वातावरणलाई चाहिँ खलबल्याउने, ध्रुवीकरण बढाउने, आफ्ना चाहिँ विरोधीहरूको सङ्ख्या बढाउने होइन, उनीहरूलाई अझ उत्तेजित पार्ने त्यस्तो काम गर्दैनन्। त्यो काम गर्नु मूर्खता हो। आफ्नो उद्देश्य पुरा भइसकेर जब तपाईँ चाहिँ म प्रधानमन्त्री भइसकेपछि त उनले त निर्बाध रूपमा शान्तिपूर्ण ढङ्गले सबैलाई चाहिँ तालमेल मिलाएर आफ्नो कार्यकाल पुरा गर्ने हो नि, आफ्नो कार्यकाल चाहिँ गर्ने हो नि होइन, काम गर्ने हो नि। त्यो नभइकन अनि चाहिँ चिडाउने, होच्याउने, पिराउने, खसाल्ने, अपमानित गर्ने सब यसो गरेर वातावरणलाई तिक्त पार्ने होइन, एउटा चाहिँ अनि शत्रुतापूर्ण चाहिँ रिलेसन डेभलप गर्ने त्यो किसिमको वातावरण हो। हुँदाहुँदै आफूलाई सत्तामा पुर्याएको पार्टी चाहिँ फोर्नेमा जाने है, यो कुरो चाहिँ ले उनमा एक किसिमको अननेचुरल किसिमको उहाँको साइकोलोजी छ, यसमा दुई मत छैन। होइन भने नर्मल मान्छेले गर्ने काम प्रधानमन्त्री भइसकेपछि उसले हल हल भन्ने, सबैलाई थामपुर पार्ने होइन, काम गरिदिने अथवा गर्न हुने काम भए गरिदिने, नहुने काम भए हाँसेर पनि धेरै कुरो हुन्छ नि। उसले भन्यो कसै मान्छेले आएर मलाई यो गरिदेऊ गरिदेऊ भनेर भन्यो भने हा हा गरेर हाँस्दै उसले कुरा बुझ्छ, नहुने हो भन्छ, त्यसरी पनि सङ्केत दिन सकिन्छ होइन। उहाँले धेरै कुरा भन्नुभयो, सुरुदेखि तपाईँले वाच गर्नुभएको छ, सुरुदेखि मिडियालाई खेदो खनेर मिडियालाई सत्तो सराप गरेर आउनुभयो होइन, पढे लेखेकालाई उपहास गर्नुभयो होइन, विद्वान भन्नेहरूलाई म ढालिदिन्छु भन्नुभयो, सबलाई चिडाउनु भयो नि, मिडिया चिडाउनु भयो, बुद्धिजीवीहरू चिडाउनु भयो, पेसा व्यवसायीहरू चिडाउनु भयो। यो शैली त्यसैले यसले के सङ्केत गर्छ भने उहाँमा केही चिज, केही डिफेक्ट छ, केही डिफेक्ट उहाँमा छ। अब यो कुरो हामीले भन्ने कुरो आएन, के डिफेक्ट छ भन्ने कुरो आएन, तर नर्मल ह्युमन बिङले के सोध्छ भने आफ्नो सत्ताको चाहिँ शिखरमा पुग्ने आफ्नो उद्देश्य पुरा भइसकेपछि त्यसलाई निष्कण्टक तरिकाले त्यसलाई पुरा गर्ने होइन, त्यो हो नर्मल मान्छेको भनाइ। होइन भने उता गएछ जिस्किएको छ, उता गएछ उसलाई अपमानित गरेको छ, उता गएछ उसलाई घोचपेच गरेको छ होइन, सबलाई चिडाएको छ र अब हुँदा हुँदा चाहिँ जो के भने बाध्य पारेको छ अरूलाई चाहिँ विरोधमा उत्रनको लागि होइन। यो हदको जुन छ नि, यो स्वाभाविक मानसिकताको मान्छेबाट यो काम हुँदैन।
जस्तो नि सर, अब सर्वोच्च अदालतले पनि प्रतिनिधि सभा विघटनको जुन मुद्दा छ त्यसमा चाहिँ अहिले सम्पूर्ण बहसहरू सकेर हेर्दा हेर्दैमा राखेको छ। इजलास अब फेरि फागुन 11 गते बस्ने र त्यसपछि फैसलाको लागि जुट्ने भन्ने खालको आइरहेको छ। यो अवस्थामा यसअघि प्रधानमन्त्रीले विभिन्न कार्यक्रमहरूमा सम्बोधन गर्दाखेरि मेरै पक्षमा फैसला हुन्छ, संसद पुनः स्थापना हुने सम्भावनै छैन भन्ने खालको अभिव्यक्ति दिने, फेरि त्यही पार्टीको अर्को नेता प्रचण्डले पनि यदि पुनः स्थापना भएन भने हामी आन्दोलनमा जान्छौँ, जनआन्दोलन चर्काउँछौँ भन्ने खालको अभिव्यक्तिहरू दिइरहनु भएको थियो। अब प्रधानमन्त्रीले फेरि विगत एक दुई दिन अगाडिको कुराहरूमा चाहिँ उहाँले फेरि अविश्वास प्रकट गर्न थालेपछि कतै केही सङ्केत पाएको हुनसक्छ, या त यो अहिले चौतर्फी रूपले संसद पुनः स्थापना हुनैपर्छ भन्ने खालको दबाब देखिरहेको बेलामा प्रधानमन्त्रीले केही सङ्केत पाएर या त प्रतिनिधि सभा पुनः स्थापना हुनै नसक्ने अवस्था देखिसकेपछि मात्रै अदालतप्रति धम्की दिने या त त्यो खालको अभिव्यक्ति दिने अवस्थामा पुगेको हुनसक्छ।
अब सङ्केत अरू कस्तो किसिमको सङ्केत थियो त्यो त भन्न सकिने कुरा होइन, तर एउटा कुरा पक्कै के हो भनेदेखि यो त बहस त लामो चल्यो, होइन, लामो बहस चल्यो, महिना दिनभरि बहस चल्यो, बढी चल्यो।
एक महिनाभन्दा बढी चल्यो,
अनि त्यो बहसका चाहिँ केही मुख्य मुख्य बुँदाहरू मिडियाले सबै कुरो बाहिर ल्यायो। मान्छेहरूले एकदम चाहिँ ध्यानपूर्वक को कोले के के बोले, कसो पक्षमा बोले भन्ने कुरा हेरिरहेछन्। त्यो हेरिसकेपछि बाहिर माहौल एउटा के बन्दैछ भनेदेखि चाहिँ नि जस्तै खास गरिकन एकदम पेचिलो कुराहरू चाहिँ यो एमिकस क्युरीले को उसमा आउँछ होइन, जसमध्ये चारवटा एमिकस क्युरीले चाहिँ यो चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्छन्, एउटाले मात्रै हुनुपर्दैन हुँदैन भन्छन्। त्यसमा पनि मलाई अझ लागेको भन्नुहुन्छ भने त पूर्णमान शाक्यको जुन चाहिँ बहस छ, त्यो बहसमा उनले जे जे पोइन्टहरू चाहिँ दिएका छन् ती पोइन्टहरू मेरो विचारमा अकाट्य छन्। हेर्नुहोस् है, जस्तै उनले चाहिँ के भने भनेदेखि चाहिँ प्रधानमन्त्रीले बाटो छेक्ने अनि प्रधानमन्त्री बन्न के अरे बन्न निर्वाचित अर्को प्रधानमन्त्री हुन सक्दैन भनेर भन्न मिल्छ? बाटो खोलेपछि अनि हुन्छ कि हुँदैन त हेर, सठिक पोइन्ट हो है। त्यस्तै उनका पोइन्टहरू बहुत जबरजस्त छन्। यो सबैले के गर्यो भने नि माहौल यो चाहिँ तपाईँको संवैधानिक इजलासलाई यो सम्पूर्ण बहसले एमिकस क्युरीका सुझावहरूले पनि आफ्नो विकल्प विरुद्ध ढल्केको वातावरण, ढल्केको तथ्य प्रमाणहरू ढल्केको होइन, आर्गुमेन्टहरू ढल्केको त्यस्तो महसुस प्रधानमन्त्रीलाई भयो।
त्यसले गर्दाखेरि यस्तो किसिमको अभिव्यक्ति।
र यो कुरो के भयो भन्नुहुन्छ भने नि अब प्रधानमन्त्रीको यो भनाइले त हेर्नुहोस् है, हुन त उहाँले आफूलाई म जतिको जान्ने कोही छैनन् दुनियाँमा, जन्मेका छैनन् यो धरतीमा भन्ने ठान्नुहुन्छ, तर उहाँको हिजोको अभिव्यक्तिले चाहिँ सर्वोच्च अदालतमाथि पनि चाहिँ एउटा चुनौती थपियो होइन। अब उनीहरूलाई के भनेदेखि चाहिँ नि उनको पक्षमा चाहिँ फैसला गरिदियो भनेदेखि त चाहिँ होइन डरायो होइन, यो लत्रे आत्मसमर्पण गरे, यी लम्पसारवादी भनेर त भोलि बिहान फेरि आवाज आउँछ होइन। तथ्य प्रमाणले गरे तापनि कुरो त त्यो आउँछ नि, प्रधानमन्त्रीले हिजो धम्की दिने, अहिले आएर चाहिँ यिनले उसैको पक्षमा फैसला गर्ने भन्छन्। त्यसैले संवैधानिक इजलासलाई पनि तपाईँको चाहिँ आफ्नो वर्चस्व, आफ्नो अस्तित्व, आफ्नो गरिमा होइन त्यो जोगाउनुको निमित्त चाहिँ अब कुनै पनि बाहिरको प्रभावमा नपरिकन शुद्ध तथ्यगत प्रमाणहरू संवैधानिक व्यवस्थामा आधारित रहेर फैसला गर्नुपर्ने ठाउँमा पुर्याइदिएको छ।
जस्तो एक हिसाबले भन्ने हो भने सर्वोच्च अदालत पनि पूर्णतः अहिले दबावमा देखिन्छ फैसला सुनाउने बेला, किनभने चौतर्फी रूपमा यो असंवैधानिक हो, संसद पुनः स्थापना हुनैपर्छ भन्ने एक खालको जमात यो बनिरहेको बेला प्रधानमन्त्रीले पनि आफ्नै ढङ्गबाट प्रधानमन्त्री पक्षका नेताहरूले, प्रधानमन्त्रीका समर्थकहरूले आफ्नो पक्षबाट फेरि पुनर्स्थापना हुनै सक्दैन भन्ने खालको अभिव्यक्ति दिइरहेको बेला अदालतले कानुन सम्मत तरिकाले आफ्नो अडानमा अडिग भएर फैसला गर्न सक्छ भन्ने पनि त केही ग्यारेन्टी भएन फेरि।
मेरो विचारमा प्रधानमन्त्रीको हिजोको विराटनगरको अभिव्यक्तिले उनीहरूलाई अहिलेसम्म चाहिँ जेसुकै भए तापनि अब उनीहरूलाई चाहिँ तथ्य प्रमाणको आधारमा, संवैधानिक प्रावधानको आधारमा नै फैसला गर्नुपर्ने ठाउँमा पुर्याएको छ, राखेको छ। किनभने उनीहरूलाई चाहिँ अब तथ्य प्रमाणले यस्तो भन्दा भन्दै प्रधानमन्त्रीको धम्कीले गर्दाखेरि यस्तो फैसला गरे, यी नालायक न्यायाधीशहरू भन्दैनन्, भन्छन् नि होइन। त्यसैले तथ्य जे हो त्यही कुराको आधारमा दायाँ बायाँ नलागिकन फैसला गर्न अब संवैधानिक इजलास चाहिँ लाई यस्तो वातावरण बनाएको छ।
अब जस्तो सर, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य धेरै व्यक्तिहरू न्यायालयप्रति अविश्वास जनाइरहेको छन्। एक हिसाबले भन्यो भने पुष्पकमल दाहालले पनि निर्वाचन आयोग न्यायालयले आफ्नो पक्षमा पुनर्स्थापना गर्न सक्छ सक्दैन भन्नेमा अविश्वास नै राखिरहनु भएको छ। विपक्षी दलको नेता जो प्रमुख प्रतिपक्षको हैसियतमा हुनुहुन्छ शेरबहादुर देउवा, उहाँ चाहिँ अदालतले जे गर्छ त्यो चाहिँ कङ्ग्रेसका लागि मान्य छ भनेर भन्नुभएको छ। पटक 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 उहाँ अहिले चाहिँ संसद पुनर्स्थापनाको मुद्दाबाट पनि पछि हट्या जस्तो देखिन्छ। कङ्ग्रेसले केन्द्रीय समिति बैठकबाट आन्दोलनका थप कार्यक्रमहरू घोषणा नगरिसकेपछि कङ्ग्रेस संसद पुनर्स्थापनाको मुद्दाबाट पछि हटेको जस्तो देखिन्छ। देउवालाई चाहिँ अदालतप्रति यस्तो विश्वास कहाँबाट आयो होला सर?
एउटा बिचमा एउटा कुरो चाहिँ आयो, अब त्यो कुरो चाहिँ कति विश्वसनीय भन्न सकिन्न, मिडियामै आएको कुरो हामीले थाहा पाएको हो है। उहाँको चाहिँ प्रधान न्यायाधीशसँग विशेष खालको सम्बन्ध छ भन्ने मिडियामा आएको कुरो हामीले जाने हौँ होइन। सम्बन्ध कस्तो छ थाहा छैन। र एक किसिमले चाहिँ बहुत आत्मविश्वासका साथ शेरबहादुरजीले चाहिँ यस सब सम्बन्धमा बाहिर अभिव्यक्ति दिनुहुन्छ बडो आत्मविश्वासको साथ। मानौँ चाहिँ के भने मैले यस भने यस, नो भने नो गर्छ सर्वोच्चले भन्ने ढङ्गले उहाँले अभिव्यक्ति दिनुहुन्छ होइन। त्यो दिँदाखेरि त उहाँहरूको चाहिँ विशेष सम्बन्ध रहेछ भन्ने कुरा त बुझ्नु पर्यो होइन, यो अनुमान त गर्नु पर्यो। होइन भने त्यत्रो चाहिँ आत्मविश्वास त उहाँले नदेखाउनु पर्ने हो होइन। किनभने अब संवैधानिक चाहिँ निकाय, त्यसमा पनि न्यायपालिकाको प्रमुख, त्यसमा पनि सम्पूर्ण एकदम स्वतन्त्र न्यायपालिका भन्न संविधानमा यत्रो व्यवस्था छ। प्रधान न्यायाधीशले यो सबै कुरालाई छोडेर शेरबहादुरको आदेश पालना गर्ने भन्ने कुरो त्यति चाहिँ उपयुक्त होइन, सम्भावना देखिँदैन, त्यस्तो हुनुपर्ने होइन। तर अब शेरबहादुरजीको के हो कुन्नी, उहाँ धेरै आत्मविश्वासका साथ भन्नुहुन्छ कि चाहिँ
पार्टीको एउटा पक्ष सिँगै एकातिर छ, पुनर्स्थापनाको पक्षमा लागिरहेको छ।
एकातिर छ।
देउवा भने फेरि आन्दोलन पनि नगर्ने, त्यसपछि पुनर्स्थापना भए पनि ठिक छ, निर्वाचन भए पनि ठिक छ भन्ने पक्षमा हुनुहुन्छ।
अब यो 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 होइन, यो यस्तो छ, यो पटक अहिले पनि यो क्रुसियल मोमेन्टमा पनि मेरो विचारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो राजनीतिक उचाइ चाहिँ घटाउनु भयो भन्ने ठान्छु मैले होइन। किनभनेदेखि जे भए पनि नेपाली काङ्ग्रेस भनेको नेपालको एउटा चाहिँ एभोइड गर्न नसकिने राजनीतिक शक्ति हो देशभरिको रूपमा। अब त्यो शक्तिको नेतृत्वले संवैधानिक चाहिँ व्यवस्थाको विपरीत गएर संविधानमा हुँदै नभएको कुरो चाहिँ एप्लाई गरेर चाहिँ प्रतिनिधि सभा विघटन गरेपछि दह्रो ढङ्गले उभिनु पर्ने हो होइन। अहिले कस्तो देखियो भनेदेखि नि सम्पूर्ण केपी इतरका राजनीतिक पार्टीहरू एकातिर छन्, काङ्ग्रेसकै पनि एउटा ठुलो तब्का एकातिर छ होइन। अब शेरबहादुर र प्रधानमन्त्रीको बिचमा चाहिँ कुनै गुप्त रिलेसन भए जस्तो होइन, कुनै एकदम चाहिँ भित्री यिनीहरूको समझदारी छ भन्ने त्यस्तो आभास दिने खालको व्यवहार उहाँले गरिरहनु भएको छ। र जुन किसिमको चाहिँ प्रमुख प्रतिपक्षी दलको सभापतिले तपाईँको चाहिँ असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरे बापतमा जति आक्रामक भएर चाहिँ आउनुपर्ने हो नि होइन, जति यो चाहिँ असंवैधानिक भयो, यो अलोकतान्त्रिक भयो, यो निरङ्कुश भयो भनेर जति आक्रामक शैलीमा आउनुपर्ने हो, त्यो त 1% पनि आएन कि होइन। बरु अरू नेताहरू चाहिँ जो उहाँलाई आक्रमण गर्छन्, उहाँले ए त्यसो होइन, त्यसो होइन, हामीले सर्वोच्च मुद्दा छ त्यो हेर्नुपर्छ भनेर होइन, भनेर कुनै राजनीतिक चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रमसहित कुनै एउटा राजनीतिक उद्देश्य लिएर होइन यस सम्बन्धमा एउटा कुनै बलियो धारणा उहाँले प्रस्तुत गर्नै सक्नु भएन।
के हुन सक्छ? संवैधानिक निकायमा गरिएको भागबण्डाका कारण पनि सभापति देउबा चाहिँ प्रधानमन्त्री ओलीको सहयोगी जस्तो बन्नुभयो भन्ने त्यो पनि हुन सक्छ एउटा कारण।
अब शेरबहादुरजी कस्तो देखिनु भएको छ पहिलेदेखि नै भनेदेखि नि हामीले पनि नजिक बसेर वाच गरिरहेको छौँ। उहाँको चाहिँ 48 सालको चुनावपछि उहाँ जति गृहमन्त्री हुनुभयो, त्यसपछि अहिलेसम्मको जुन राजनीतिक उहाँले को चाहिँ बाटो तय गर्दै आउनु भएको छ होइन, यो त समाजका सचेत वर्गले त वाच त गरिरहेको छ नि त होइन। यो के देखिन्छ भन्नुहुन्छ भनेदेखि अब सत्ता भनेको आफूले चाहिँ केही लाभ लिने हो होइन। अब त्यो सत्तामा गए पनि चाहिँ त्यही पाउने हो र सत्तामा नजाँदा पनि त्यही पाइन्छ भनेदेखि होइन, किन मरिहत्ते गर्ने? फेरि अहिले त मरिहत्ते गरेर पनि केही पाउनेवाला छैन त। यदि पाइन्छ भनेदेखि उसको कुरा मानिदिउँ, लोकतन्त्र त अब आयो भन्ने हिसाबमा उहाँले चाहिँ भागभन्डा राम्रै सेयर पाउनुभयो होइन। यो पटक चाहिँ अब यदि सेयर पाइन्छ भनेदेखि चाहिँ नि किन चाहिँ विरोध गरेर कन्फ्रन्ट गरिरहने, किनभने हामी त थोरै सङ्ख्यामा छौँ, हामी त हाम्रो सरकार त बन्न सक्दैन होइन भन्ने हिसाबमा उहाँ जानुभयो। उहाँ अलिकति के भने आफू र आफ्ना मान्छेलाई चाहिँ यथास्थानमा वचन दिएका मान्छेहरूलाई यथास्थानमा चाहिँ पोजिसन गर्न पाएपछि पुग्दो रहेछ।
काङ्ग्रेस एक हिसाबले त अहिले अस्तित्वविहीन जस्तै पनि देखियो नि सर, होइन?
इस्युगत रूपमा त त्यस्तो देखिन्छ
प्रधानमन्त्रीको पक्षमा चाहिँ शेरबहादुर देउबा चाहिँ सहयोगी जस्तो बन्नुभयो। अब अर्को रामचन्द्र पौडेल पक्ष फेरि तपाईँको प्रचण्ड माधवको सहयोगी जस्तो या त उहाँसँग पछाडि लागेर संसद पुनः स्थापनाको मुद्दामा अगाडि बढेको जस्तो देखिन्छ।
अहिले होइन। अब नेताहरू भएपछि एउटा पक्षमा एउटा कुरा बोल्नु पर्यो, त्यो बोलिसकेपछि कसो पक्षमा हुन्छ भने त अरूले जोडिदिने हुन् नि होइन।
काङ्ग्रेसको त नेतै पछि फेरि फरक लाइन छ त।
फरक लाइन भन्दामा त अहिले नेपाली काङ्ग्रेस भनेको रामचन्द्र पौडेल र गगन थापा मात्रै हुन् जस्तो देखिन्छ, होइन। अरू अरू सबै चाहिँ तपाईँको चाहिँ कोही शेरबहादुरको पछि लाग्नेहरू त शेरबहादुर दाई बोल्नु भएको छैन भनेर बोल्दैनन्, कसैले केही बोल्दैनन्, होइन। एउटा चाहिँ के भनेदेखि अब राजनीतिक चाहिँ एउटा लिग्यासी, होइन, एउटा चाहिँ लिग्यासी बोकेर आएको जस्तो बिपीको टाइमदेखिको रामचन्द्रले देखाइरहेछ, होइन। अरू युवाहरूमा एउटा आक्रामक शैलीमा चाहिँ भाषण गर्ने, सत्तापक्षको चाहिँ आक्रमण गर्ने काम गगनले गरिरहेछ, होइन। यी दुई बाहेक अरू काङ्ग्रेसको त कहीँ केही सुनिन्छ?
त्यसो भए नि सर, जस्तो सभापति देउबालाई संसद पुनः स्थापना भए के फाइदा हुन सक्छ, या त निर्वाचन भए देउबालाई के फाइदा हुन सक्छ? उहाँले के फाइदा हेरेर चाहिँ यो अहिलेको गतिविधि देखाइरहनु भएको छ?
फाइदा त दुईटैतिर फाइदा छ उहाँलाई, सबभन्दा ठुलो बेनिफिसियरी नै उहाँ हुनुहुन्छ।
कसरी सर?
अब चुनाव भयो भनेदेखि, होइन, सत्तासीन पार्टी फुटेर अलग अलग चाहिँ भएको दुई टुक्रा भएको बेलामा, होइन, काङ्ग्रेस एक्लै भयो भनेदेखि त चाहिँ अलिक बढी सिट त पक्कै पनि ल्याउँछ, होइन, बहुमत ल्याउनु त त्यस्तै हो, होइन। तर अहिलेको स्थितिमा सुधार हुन्छ उसको पक्कै, होइन। यो छ एउटा फाइदा। अब सर्वोच्चले पुनर्स्थापना गरायो भनेदेखि, होइन, अब उसलाई चाहिँ के भनेदेखि मिलेर सरकार बनाऊँ भनेर त प्रचण्ड माधव पक्षले पनि भन्ने भयो, केपी ओलीले पनि भन्ने भयो। अब प्रचण्डले त हामी शेरबहादुरलाई प्रधानमन्त्री मान्न तयार छौँ भनिसक्नु भएको छ, होइन। अब केपी ओली चाहिँ नि म सत्तामा छैन भने कल्पनै गर्न चाहनुहुन्न उहाँ, होइन। तर शेरबहादुर पनि कम बाटो मान्छे होइन, गिरिजा प्रसादलाई पाखा लगाएर प्रधानमन्त्री भएको मान्छे हो नि, होइन भन्नुहोस् त।
भनेपछि अहिले सातौँ पटक प्रधानमन्त्री हुने हुलुटी जागेको छ।
जागेको छ, होइन। एकपटक थप्छु म भन्ने छ, एकपटक फेरि थप्छु भन्ने छ उसलाई।
अब सर म यो अलिकति राजावादीको अहिले देखाइरहेको गतिविधितिर केन्द्रित भएँ। जस्तो अहिले राजावादीहरू सडकमा निस्किन्छन्, फेरि केही समय हराउँछन्, त्यस्तो निरन्तरता चलिरहेको छ। अब राजतन्त्र पक्षधरहरूको एउटा मुद्दा के छ भने अबको विकल्प भनेको राजसंस्था हो भन्ने खालको पनि छ। अनि पूर्व राजाहरूले गर्ने गतिविधिहरू छन्। हिजो मात्रै उहाँले एउटा भिडियो सार्वजनिक भएको छ, त्यो भिडियोलाई निकै चासोका साथ मानिसहरूले हेरिरहेको छन्। पारिवारिक जमघटमा कतै नाचेको, कतै चाहिँ बोलेका भिडियोहरू पनि राजाका एकदम चर्चामा आइहाल्छन्। यो यस्ता यस्ता किसिमका सानसाना भिडियोहरूले या त गतिविधिहरूले किन समाज तरङ्गित हुन्छ होला? नेताहरूदेखि सामाजिक सञ्जालमा सबै ठाउँमा तारिफ गर्ने र आलोचना गर्नेहरूको उत्तिकै फेरि जमघट भइहाल्छ, यो चाहिँ किन सर?
अहिलेका शीर्ष नेताहरूको पर्फर्मेन्स, कार्यशैली, उपलब्धि सन्तोषजनक नभएको हुनाले उनीहरू ढुकेर बस्ने। अब उनको कुरा मलाई पटक्कै किन चित्त बुझ्दैन भने नि, नेपालमा बहुदलीय लोकतन्त्र असफल भइदिए मैले चाहिँ अवसर पाउँथेँ भन्ने ढुकेर बस्ने, यो चाहिँ ठिक होइन, होइन। उनले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नै पर्छ, आत्मसात नगरी सुखै छैन। उनीहरू फेरि सत्तामा फर्केर आउँछौँ भन्ने चाहिँ यो कल्पना नगरी पनि हुन्छ। तर के भनेदेखि नि, यता लोकतान्त्रिक चाहिँ शक्तिहरूको पर्फर्मेन्स पनि ठिक भएन, पार्टी चाहिँ राम्रोसँग सञ्चालन पनि गरेनन्, अनि राजनीतिक चाहिँ सरकारमा पनि चाहिँ उनीहरूको राम्रा निर्णयहरू, जनपक्षीय निर्णयहरू त्यस्ता भएनन्, सुशासन आउन सकेन, भ्रष्टाचार व्यापक भयो, बढ्यो, होइन। यिनै जति कमजोरीहरू छन् त्यही कमजोरीको फाइदा उठाएर हामीले चाहिँ केही अवसर पाउँछौँ कि भन्ने उनीहरूको चाहना हो, होइन। तर एउटा कुरो गर्नुहोला, विचार गर्नुहोला, पार्टी पार्टी बिचमा झगडा जतिसुकै भए तापनि, होइन, राजावादीहरू अलिक सक्रिय भएर चाहिँ हाबी हुन थाले, आक्रामक हुन थाले भने लोकतान्त्रिक राजा विरोधी लोकतान्त्रिक पार्टी सबै फेरि एक ठाउँमा आउँछ।
भनेपछि राजावादीहरूले यतिखेर यो उपयुक्त समय हो कि उनीहरूलाई कमजोर पार्नका लागि या त आफू चाहिँ बलियो हुनका लागि यो उपयुक्त समय हो भनेर जुर्मुराएको हुनसक्छ।
हो हुनसक्छ। तर किनभने जमानाबाट राजतन्त्र भन्ने धेरै धेरै कुरो धेरै छोडेर गयो क्या, धेरै लामो भइसक्यो है। अब त्यही टाइपको चाहिँ निरङ्कुश राजतन्त्र मान्छेले चाहिँ स्वीकार गर्दैनन्, होइन। किनभने राजाको अनुहार हेरेर भएन, बोलेर भएन, उनको बेहोरा र काम गराइ त्यही हो, होइन। फेरि तिनकै चाहिँ यो मान्छेहरू चाहिँ जो हाबी हुने, होइन, तिनीहरूले मोजमस्ती गर्ने हो। लोकतान्त्रिक संस्कारै छैन, जनताका छोरालाई मान्छे गन्दैनन् तिनीहरू, होइन। त्यसो भएर
तर यो सबै गतिविधिहरू हुँदाखेरि पनि मान्छेहरूले बुझ्दाखेरि पनि अहिले राजतन्त्र पक्षधरहरूको जुलुस सभा सम्मेलनहरूमा हेर्दाखेरि त उपस्थिति त अहिलेका दलहरूको भन्दा पनि धेरै देखिन्छ।
कुरा यस्तो छ, लुकाएर अहिलेका दलहरूमा पनि उत्तिकै छ।
एउटा के हाम्रो नेपालमा काठमाडौँमा एउटा के देखिन्छ भन्नुहुन्छ भने नि, राजाको शासनकालमा फाइदा लिएका मान्छेहरू होइन, उनका नातादार इष्टमित्रहरू राणाहरू पनि त्यसैमा गए, यी शिवसेनाका मान्छेहरू, हिन्दू धर्मका कट्टरपन्थीहरू है, अनि यो चाहिँ उपल्लो तहका चाहिँ सेना प्रहरी ब्युरोक्रेसी डिप्लोमेसीका मान्छेहरू र तिनका शाखा सन्तान, तिनका छोरा नाति है, तिनीहरूको एउटा जमात छ, तिनीहरूको एउटा जमात छ जुन चाहिँ अकुत सम्पत्ति छ, उनलाई काम गर्नु छैन, बसेर गफ गर्ने अनि चाहिँ रमाइलो गर्ने, मोजमस्ती गर्ने, अनि छोरा नातिलाई चाहिँ अगाडि बढाउने त्यो छ कि। अनि फेरि एउटा यो पुरोहितहरूको सङ्ख्या छ यहाँ होइन, दरबारका पुरोहित, राणाहरूका पुरोहितहरू कहाँ हजुर खतम भयो नि हजुर भन्दै जाने र अनि चाहिँ अब त अझ अब हजुर नायक त हुँदैन हजुर भन्ने है, त्यस्तै मान्छे जान्छन्। गर्नु पऱ्यो, जहाँ सडकमा जानु पऱ्यो नि त भनेर भन्छन्, सडकमा आउँछन्। त्यो समयले धेरै पछाडि छोडिसकेको शक्ति हो,
त्यो फेरि आउने सम्भावना छैन।
त्यो आउने सम्भावना छैन र उसले त्यो परिकल्पना नगर्दा पनि हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्नुको विकल्प छैन।
जस्तो मुलुकमा अहिले देखिएको तरल राजनैतिक अवस्थाका बीचमा राजावादीहरू जुर्मुराएको छन् एकातिर भने प्रतिबन्धित विप्लवले पनि अहिले सरकारसँग अलिकति या त सत्ता साझेदारीका लागि या त सरकारसँगको वार्ताका लागि आफू तयार भएको जस्तो देखिन्छ। त्यो हिजो मात्रै उनले सार्वजनिक गरेको विज्ञप्तिमा पनि देखिन्छ, उनीहरू सकारात्मक छौँ भन्ने खालले अभिव्यक्ति विज्ञप्ति सार्वजनिक गरेको छ। अब यसमा चाहिँ खास सरकारले कस्तो किसिमको रेस्पोन्स देला या त दिनुपर्छ होला? विप्लवसँग वार्ता गरिसकेपछि सरकार सत्ता साझेदारी त्यो सम्भावना कति देख्नुहुन्छ?
मैले चाहिँ सम्भावना देख्छु है। मैले सम्भावना किन देख्छु भन्नुहुन्छ भने विप्लववालाहरूको आज मात्रै कता मैले न्युजमा पढाएको थिएँ कि चाहिँ 900 भन्दा बढी कार्यकर्ता उनका चाहिँ थुनिएका छन्, 700 जना जतिलाई मुद्दा लगाइएको छ। उनीहरू अब कहीँ पनि सार्वजनिक रूपमा खुलेर राजनीतिक गतिविधि गर्न उनीहरूले पाइरहेका छैनन्। अब देखियो नि त, प्रधानमन्त्री केपी ओलीले आफ्नो प्रतिपक्षलाई कमजोर पार्नको निमित्त उनका मान्छे छानी छानी ल्याएर चाहिँ मन्त्री बनाए होइन, आफ्ना पक्षका मान्छेलाई बरु फालेर प्रचण्ड माधव नेपाललाई कमजोर बनाउनुको निमित्त होइन, अब चाहिँ लेखराज भट्ट, अब रामबहादुर बादल, प्रभु शाह, तोपबहादुर रायमाझी, मणि थापाहरूलाई मन्त्री बनाए होइन। बनाए मतलब अरूलाई कमजोर गराउनलाई पनि उनी चाहिँ मन्त्रालय दिन सक्छन्।
भनेपछि आफू बलियो देखिनलाई विप्लवलाई सहकार्य गरेर या त विप्लवसँग सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना
गर्यो भने उनको शक्ति छ, प्रचण्ड माधव नेपालको विपक्षमा लाग्छ नि होइन, उनलाई माफी दिइदिने, उनको प्रतिबन्ध हटाउने, माफी दिइदिने, अब मुद्दाको चाहिँ जो जति थुनिएका छन् छोडिदिने र अनि चाहिँ एउटा शर्त गराउने लागि चुनावमा हामी चाहिँ मिलेर जानुपर्छ है।
मिलेर जानु।
म तिमीलाई केही मान्छे मन्त्री बनाइदिन्छु, ल आफ्नै मान्छेलाई राजीनामा गराइदिने, ल अब भानुभक्त ढकाल राजीनामा, पद्मा अर्याल राजीनामा, त्यस्तै अरू कसैलाई राजीनामा गराएर उनका मान्छेलाई मन्त्री बनाइदिने र चुनावमा एकदम चाहिँ गठबन्धन गरेर चुनावमा जाने
तर त प्रधानमन्त्रीले जोडेको गठबन्धन या त अहिले जुन हिसाबले पूर्व माओवादी खेमाका मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू त प्रधानमन्त्रीसँग अहिले पनि असन्तुष्टि देखिरहनु भएको छ। कतिपय न्युजहरू समाचारहरू हेर्दाखेरि त उहाँहरू फेरि फर्किँदै हुनुहुन्छ भन्ने खालको पनि आइरहेको छ।
होइन। उहाँहरू
त्यो सम्भावना चाहिँ के छ, के देख्नुहुन्छ?
त्यो सम्भावना चाहिँ नि धेरै कम छ। नेपालमा एउटा कुरो मलाई चाहिँ साह्रै दिक्क लाग्ने कुरो के छ भन्नुहुन्छ भने राजनीति गर्ने मान्छेहरूले मन्त्री बन्न पाएपछि तपाईँको चाहिँ त्यो आत्मसम्मान स्वाभिमान भन्ने कुरो ख्यालै गर्दा रहन्छन् है।
त्यही हो पूर्व माओवादी खेमाका मन्त्रीहरू।
अब त्यही भन्नुहोस्, त्यही हो। किनभने हामीले बाहिर बसेर निष्पक्ष रूपमा यसो हेर्दाखेरि प्रधानमन्त्रीका गतिविधिहरू, उनका राजनीति, प्रधानमन्त्रीले गरेको भाषणमा कुनै राजनीतिक सैद्धान्तिक, सामाजिक सैद्धान्तिक, कुनै आर्थिक, कुनै विश्व ट्रेन्ड होइन, कुनै दार्शनिक कुनै पनि कुरा आउँदैन है। खालि होच्याउने चाहिँ तपाईँको हेप्ने, अब यस्तो खालको राजनीति चाहिँ चलाउने भएपछि यहाँ त चाहिँ के भनेदेखि मन्त्री बन्न पाउने मान्छेहरू मन्त्री बन्न पाइन्छ भनेर भनेपछि जे पनि गर्ने। तपाईँले एउटा कुरो चाहिँ पढ्नु भएको छ कि छैन, विवेक शाहको चाहिँ मैले देखेको दरबार पढ्नु भएको छ कि छैन, पढ्नु होला खोजेर। त्यहाँ चाहिँ एक ठाउँमा के छ भने मान्य सांसदहरूले आइजिपीलाई गएर मन्त्री बनाइदिनु पर्यो, तपाईँलाई राजाले साह्रै विश्वास गरिबक्छन् अरे होइन, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर बार्गेन गरेका अरे भन्ने कुरो लेखाएको छ त्यहाँ है। अनि यहाँ बाहिर क्रान्तिकारी हुँ भनेका चाहिँ मान्छेहरूले अनि मलाई चाहिँ राजा कहाँ निवेदन हाले, मलाई सञ्चार मन्त्री बनाइदियो, मलाई यो मन्त्री बनाइदियो, म समर्थन गर्छु भनेर भनेका त्यस्ता कुराहरू छन् त्यहाँ, होइन। त्यसैले मन्त्री बन्नको निमित्त ज्यान फालेर लाग्ने हुँदो रहेछ, जे पनि त्याग्ने हुँदो रहेछ भने के असम्भव कुरा भयो? अब तपाईँले भन्नुहोस् न, क्रुसियल मोमेन्टमा केपी ओलीपट्टि लागे टोपबहादुर रायमाझी, लेखराज भट्ट यिनीहरू, होइन, केपी ओलीपट्टि लागे। अब भोलि बिहान चाहिँ तपाईँको संवैधानिक इजलासले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने, होइन, सरकारमा त अब रहनु त गाह्रो पर्छ तिनीहरूलाई। त्यसपछि तिनीहरूको राजनीति के हुने? तिनीहरूको राजनीति केपीकै पछि लाएर जाने कि फेरि फर्केर चाहिँ जो प्रचण्ड माधव नेपाल कहाँ आउने? प्रचण्ड माधव नेपाल कहाँ आयो भने उनीहरूको हालत कस्तो हुन्छ? पहिलेकै पोजिसन अनुसार उनीहरू चाहिँ धाक रबाब दिएर त्यहाँ बस्न सक्दैन नि त। त्यसैले किन गरे यो भनेदेखि अब इमिडिएटली मन्त्री खान पाइन्छ, होइन, मन्त्री खान पाइन्छ, त्यो पनि रोजेको मन्त्री, रोजेको मन्त्रालय पाइन्छ भनेपछि गए है। त्यही ढङ्गले विप्लवका मान्छेहरू पनि चाहिँ अब भनौँ न, उसको अब यो चाहिँ धर्मकान्त बाँस्तोला, अब यो खड्गबहादुर विश्वकर्मा प्रकाण्डको के हो, होइन, यी केही मान्छेहरू छन् नि, अब उनीहरू मन्त्री होलान्। असम्भव चाहिँ छैन, किनभने यो राजनीति भनेको झन् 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 एकदमै पेचिलो र एकदमै चाहिँ तपाईँको जालझेलपूर्ण, षड्यन्त्रपूर्ण, तिगडम बढी चल्ने त्यस्तो खालको तर्फ भइरहेको छ क्या राजनीति।
सरसँग मैले अन्तिममा एउटा विषय पनि जान्न चाहेँ। झलनाथ खनाल भारतबाट भर्खर उपचार गरेर फर्किनुभयो। आज मात्रै फेरि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उपचारका लागि भारत जाँदै हुनुहुन्छ। यसलाई चाहिँ नितान्त स्वास्थ्य उपचार भनेर मात्रै बुझ्ने कि यसलाई राजनैतिक कोणबाट पनि हेर्न मिल्छ?
जहाँसम्म झलनाथ खनालको कुरा छ, मेरो विचारमा उहाँको राजनीतिक होइन, उनको चाहिँ स्वास्थ्यकै समस्याको कुरा हो। किनभने केही महिनादेखि उहाँको स्वास्थ्यमा कहिले के कहिले के यस्ता समस्याहरू, होइन, कहिले चाहिँ टाउको हल्लिने, कहिले चाहिँ तपाईँको के हुने यस्तो किसिमको समस्या देखा परेका छन्। त्यसैले यो पछिल्लो पटक देख्दाखेरि पनि भेट्दाखेरि पनि मैले चाहिँ उहाँको अनुहारमा शरीर धेरै कमजोर छ भन्ने खालको त्यस्तो आभास मैले पाएको थिएँ। उहाँको चाहिँ स्वास्थ्य नै हुनसक्छ एउटा कुरा। अर्को फेरि उहाँ चाहिँ भारतीय नेताहरूको गुड बुकमा हुनुहुन्न क्या, होइन, गुड बुकमा भएको मान्छे होइन। त्यसैले कुनै अब सामान्य कसैले चाहिँ औपचारिकता निभाउनलाई भेटघाट भयो त्यो अर्कै कुरा हो, तैपनि अहिलेको इन्डियाले त्यसो गर्छ जस्तो मलाई लाग्दैन। अब बाबुराम भट्टराईको थाहा छैन, बाबुराम भट्टराईको स्वास्थ्यको अवस्था, शारीरिक अवस्थाको बारेमा पनि धेरै कुरा बाहिर आएका छैनन्, होइन। उहाँ अस्वस्थ भइरहने खालको मान्छे पनि होइन। उहाँ चाहिँ खानपिन आहार विहारको मामिलामा साह्रै अनुशासित र कडा चाहिँ पथ परहेजमा रहने मान्छे हो। र अहिलेसम्म चाहिँ स्वास्थ्य खराब छ भन्ने बारेमा कुनै कुराको समस्या देखा पर्यो भन्ने कुरो पनि आएको छैन, होइन।
81 जाँदै हुनुहुन्छ।
81 अब स्वास्थ्य चाहिँ अब हुन त राजनीतिक पार्टीका नेताहरूले चाहिँ स्वास्थ्यको कारण देखाउने उद्देश्य अर्को अर्को लिएर जाने पनि नगरेका होइनन्। तर बाबुरामको कारण केसमा स्वास्थ्यको सम्बन्धमा अहिलेसम्म कुनै त्यस्तो चर्चा नभएको हुनाले यो पहिलोपटक नभएको पनि हुन सक्दैन, होइन, पहिलोपटक बिग्रिया पनि हुनसक्छ। एउटा एकपटकको स्वस्थ मान्छे सधैँ स्वस्थ त हुन सक्दैन, यसपटक बिग्रिया पनि हुनसक्छ र जानुभएको पनि हुनसक्छ। तर आशंका गर्ने हो भने बाबुरामको सम्भावना छ, होइन, किनभने यो परिस्थिति नेपालभित्रको परिस्थितिले पनि त्यो कुरो बताउँछ क्या, होइन। जस्तै अब संसद पुनर्स्थापना भयो, होइन, अब केपी ओली र माधव प्रचण्ड पक्ष फेरि एकीकरण हुने सम्भावना धेरै टाढा छ। यो सतासीन पार्टी त दुई टुक्रा त भइ नै हाल्यो, होइन। अब केपीले अर्को जाने जो पार्टी गठन गर्लान्, होइन, सत्ता त छोड्नु परिहाल्छ। अनि यहाँ तीन टुक्रा साना साना पार्टी हुने भएका अल्पमतका, शेरबहादुरको काङ्ग्रेस एउटा अल्पमत, केपी ओलीको अल्पमत, प्रचण्ड नेपालको माधव नेपालको चाहिँ अर्को अल्पमत, यसको हाराहारीमा जसपा पनि आउन सक्छ, होइन, धेरै फरक छैन, जसपा पनि हुनसक्छ। भने जसपालाई अलिकति पुस गरेर अलिकति मोबिलाइज गर्यो भने जसपा पो हुनसक्छ कि भन्ने सम्भावनालाई पनि हामी इन्कार गर्न सक्दैनौँ, होइन। योसँग सम्बन्धित पनि हुनसक्छ बाबुरामको जाने भ्रमण। तर यसै गरेर यकिनका साथ भन्न सकिँदैन। तर यकिनका साथ भन्न सकिने कुरा खालि के हो भने झलनाथमा चाहिने राजनीतिक उद्देश्यभन्दा स्वास्थ्यकै चाहिँ कारण हो भन्ने म ठान्छु।
अब निष्कर्षमा अब अहिले देखिएको देशको राजनैतिक जुन अवस्था छ नि, यो कति समयसम्म यस्तो चल्ला, यसले निकास पाउने सम्भावना के देख्नु?
राजनीति त प्रतिनिधि सभा चाहिँ तपाईँको विघटन गरिदिएपछि यो ज्यादै चाहिँ गम्भीर अनिश्चितताको चाहिँ बाटोतिर लाग्यो हेर्नुहोस् है। अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने नि, अब प्रतिनिधि सभालाई हामीले अनुमान गरौँ, प्रतिनिधि सभा पुनर्स्थापना भयो होइन, भइसकेपछि अब तिनवटा चाहिँ तपाईँको अल्पमतका पार्टीहरू हुने भए अब दुईवटा मिलेर सरकार बनाउनु पर्ने कुरा भयो। या त प्रचण्ड माधव नेपाल र चाहिँ शेरबहादुर, या त चाहिँ केपी ओली र शेरबहादुर होइन। केपी ओली र प्रचण्डको मिलेर सरकार बनाउनु त सम्भावना छैन होइन, छैन भन्दा पनि हुन्छ, किनभने केपीले आफ्नो समूहलाई चाहिँ नियन्त्रण गरेर राख्ने हो भने यताबाट अर्कोतिर होइन प्रचण्ड नेपालतिर चाहिँ मान्छेहरू कम जान्छन्, जान सक्दैनन् होइन, उताका यता आउनु त कुरै भएन होइन। त्यसैले यो घट्दैन, केपी ओली घट्दैन भने माधव नेपाल प्रचण्ड पक्षको चाहिँ धेरै बढ्दैन होइन। अब काङ्ग्रेस र त्यसैले यो दुईवटा ओली पक्ष र प्रचण्ड माधव नेपाल पक्ष बिचमा मिल्न नसक्न साथ कि त चाहिँ प्रचण्ड माधव नेपाल पक्षले शेरबहादुरसँग मिलेर सरकार बनाउनु पर्यो, या त ओलीले शेरबहादुरसँग मिलेर सरकार बनाउनु पर्यो होइन। त्यसमा अब शेरबहादुरले बार्गेन गर्ने भयो, ल मलाई प्रधानमन्त्रीले भन्ने भयो। अब प्रधानमन्त्री बन्नलाई चाहिँ प्रचण्डले समर्पण गरिसकेका छन्, तिमी नै बन प्रधानमन्त्री भनेर भनिसकेका छन्। यता उता उनलाई समर्थन गर्यो भनेदेखि प्रधानमन्त्री पाइने हो होइन। केपी ओलीले आफू प्रधानमन्त्री छोड्दैन होइन, नछोड्ने भएपछि किन यता जाने। अब त्यो हुनासाथ शेरबहादुर र माधव नेपाल प्रचण्डको पक्ष मिलेर सरकार बनाउन साथ अब त्यो सिनारियो देखिन्छ। हेर्नुहोस् है, संसद पुनर्स्थापना भयो भने त्यो सिनारियो देखिन्छ। अब केपी ओलीले पनि जोखाना हेरेर त बस्ने भए, कहाँनिर खुट्टो तानौँ होइन, कहाँनिर चाहिँ यिनीहरूलाई कमजोर बनाऊँ, कहाँबाट पसौँ छिरौँ र भत्काम भन्ने चाहिँ खेलमा त ओली चुप लाएर बस्दैनन्, लाग्छन् होइन। अनि करकर गर्दा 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 अब कहिले पुगेर अब हुन त यो 2 वर्षको कार्यकाल हुन्छ बाँकी होइन। अब यो 2 वर्ष शेरबहादुर लतारेर लिएर जान सक्यो भने तपाईँको चाहिँ त्यसपछिको चुनावले निर्धारण गर्छ है। तर त्यसपछिको चुनावमा पनि यो 2 वर्ष त अब केही हुँदैन होला होइन, किनभने अविश्वास प्रस्ताव राख्यो भने राखेपछि 1 वर्षसम्म त केही गर्नै पाइँदैन फेरि होइन, अनि बाँकी 1 वर्ष त चुनावको लागि चाहिँ हुन्छ। त्यसैले अर्को चुनावपछि, अबको चुनावपछिको राजनीतिक सिनारियो बहुत इन्ट्रेस्टिङ हुनेवाला छ।